नमस्कार साथीहरू, तपाईहरुलाई पूर्ण स्वागत छ। आज 151 दिनको यो बिहानीको अपडेटका साथ प्रस्तुत भइसकेको छु। तपाईहरुले यो दृश्य ब्लक एबाट देखिरहनु भएको छ। ब्लक एमा हिजोदेखि चाहिँ इँटा सोलिङको काम सुरु भइसकेको छ भने अझ पनि जुन यो पछाडिको भाग छ, यो पछाडिको भागमा चाहिँ माटो फिलिङका लागि कामदारहरू आइरहनु भएको छ भने माटो फिलिङको काम अझ पनि सकिएको छैन र आज यो माटो फिलिङको सम्पूर्ण काम चाहिँ यो ब्लकमा सकिनेवाला छ भने बिस्तारै यता छेउबाट चाहिँ यसरी इँटाको फिलिङको कामहरू पनि सकिँदै सकिँदै गइरहेको अवस्था छ भने तपाईहरुलाई जुन ब्लक बी छ, यो ब्लक बीको अवस्था चाहिँ अहिले यस्तो बसिरहेको छ। ब्लक बीमा सम्पूर्ण कामहरू सकिसकेको छ भने यो जुन ढलानको लागि रेडी गरेको, केही दिनदेखि रेडी गरेको अवस्थामा बसिरहेको यो ब्लक बीको ढलान चाहिँ आज हुनुपर्ने छ भने अहिले यो जुन मेसिन बिग्रिरहेको कारणले चाहिँ ब्लक बीमा ढलान हुन सकेको छैन भने आज जानकारी आए पश्चात चाहिँ यसमा जुन ढलान छ त्यो ढलान कार्यले चाहिँ तीव्रता लिनेछ। यो देखिरहनु भएको छ। यसमा यो जुन सोलिङको भाग छ, सोलिङको भाग सेट भइसकेको छ भने यो हिजो भाइब्रेटर लगायतका सम्पूर्ण मेसिनहरूले चाहिँ यहाँनिर यो सोलिङ गरेको कामहरू गरेको छ भने यतापट्टि तपाईँहरूले देख्न सक्नुहुन्छ बिहानदेखि कामदारहरू चाहिँ इँटा सोलिङको लागि उपस्थित भइसक्नु भएको छ भने यता पनि ठुलो जमातमा चाहिँ यसरी कामदारहरू परिचालन भइसकेको छ भने यो सोलिङको लागि अब रेडी गर्दै हुनुहुन्छ यहाँ साथीहरूले पनि। आज जुन इँटा सोलिङको काम चाहिँ पूर्णताको रूपमा सकिनेवाला छ, साथीहरूलाई त्यो पनि मैले जानकारी गराएँ भने अहिले जुन ग्राउन्डको अवस्था, जुन कुर्सीको कुराहरू चाहिँ आज केही खालको पनि कुर्सीको कामहरू हुनेवाला देखिएको छैन भने त्यो बाहेक सम्पूर्ण कामहरू चाहिँ यसरी तपाईँहरूले देखिरहनु भएको छ। आज ए र बीमा सम्पूर्ण कर्मचारीहरू खटाइएको छ। कुरा रह्यो फेरि आएर यतापट्टि जुन ब्लक बीको ढलान चाहिँ आज हुन्छ कि हुँदैन भनेर भन्दै हुनुहुन्छ भने सम्पूर्ण साथीहरूलाई जानकारी गराए। आज सबै सरसामग्री रेडी भएको अवस्थामा चाहिँ बेलुका साँझ ढलान हुन सक्छ। यदि साथ दिएन भने यो ढलान आज पनि हुनेवाला छैन। साथीहरूलाई मैले अहिले यो अग्रिम सूचना चाहिँ प्रदान गरिदिएँ भने यो ब्लक ए को सोलिङको जुन सोलिङको लागि चाहिँ इँटाहरू चाहिँ यसरी राखिएको छ भने अब केही बेरमा सम्पूर्ण इँटाहरू चाहिँ ब्लक ए को यो छेउको भागमा ल्याएर राखिनेछ र त्यहाँबाट चाहिँ कामहरू सञ्चालन गरिनेवाला छ भने अहिले तपाईँहरूलाई मैले यो जुन ब्लक ए को छेउमा लगेर देखाउँदैछु कस्तो खालको चाहिँ गतिविधिहरू भइरहेको छ। साथीहरू, हिजो जुन क्यानको बैठक बसेको थियो त्यो बैठकको चाहिँ निष्कर्ष आइसकेको छ भने निष्कर्षमा के कुरा आयो, कस्तो कुरा आयो भनी सम्पूर्ण साथीहरूलाई जानकारीको लागि इच्छुक हुनुहुन्छ होला। त्यसको लागि मैले भन्दै हिजो जुन अहिले एनपिएल चाहिँ रोकिने अवस्थामा बसिरहेको थियो, यो आर्थिक कारोबारको हिसाब किताब नभएको लगायतका अन्य विषयहरूमा पनि त्यो आर्थिक कारोबारको हिसाबहरू चाहिँ सम्पूर्ण खुलाइसकेको छ भने अब त्यसमा चाहिँ कुनै खालको झमेला नरहेको यहाँ क्यानका अध्यक्षले बताइसक्नु भएको छ भने अर्को कुरा आयो एनपिएल सिजन 2 को डेट तोक्ने कार्यहरू। त्यो डेट तोक्ने कार्य चाहिँ अब केही दिनमा चाहिँ हाम्रो सामु हुनेवाला छ भने अबको एक हप्ताभित्र सम्पूर्ण जुन एनपिएल सिजन 2 को डेट लगायतका सम्पूर्ण कामहरू चाहिँ तोकिनेवाला छ। त्यसको लागि हामी सबैलाई चाहिँ एकदम नै धन्यवाद। हामीले यत्रो बेर प्रतीक्षा गरेर चाहिँ यो खालको प्रतिफल पाउन पायौँ भने त्यसको लागि चाहिँ निकै नै हामी खुसी पनि छौँ। अहिले हामी आइसकेका छौँ भिआइपी जोन यानि इस्ट जोनको एरियामा भने यहाँनिर देख्नुहुन्छ यसरी सावधानको सम्पूर्ण स्टिकरहरू चाहिँ लाएर राखिसकेको छ भने अब यसको काम चाहिँ अन्तिम अन्तिम चरणमा आइसकेको छ। साथीहरूलाई मैले जानकारी गराएँ, यसरी चाहिँ एउटा सपोर्ट लिएर यहाँ हिँड्ने बाटो बनाएको छ भने अब यहाँ जुन कामहरू भइरहेको छ त्यो चाहिँ अन्तिम चरणमा आइसकेको छ। यहाँनिर अहिले यसरी बिहानदेखि नै वेल्डिङको कामहरू भइरहेको छ भने कुर्सी फिटिङका कामहरू सम्पूर्ण सकिएको अवस्थामा छ र अब यो केही दिनमा चाहिँ यहाँका सम्पूर्ण कामहरू सकिनेवाला छ भने अहिले जुन यो छेउका भागहरूमा रेलिङका कामहरू अझ पनि बाँकी छ। रह्यो कुरो कुर्सीको, फेरि आयो घुमिफिरी कुर्सीको कामहरू चाहिँ के हुनेवाला छ, कहिले हुनेवाला छ, कहिले सकिन्छ यो इस्ट जोनको कम्प्लिट काम, यो कुरा चाहिँ तपाईँहरू सबैले एकदम नै जिज्ञासाका साथ सोधिरहनु भएकोले यो कुरा पनि मैले बताइदिएँ। जुन यो कुर्सीको काम छ, यो कुर्सीको काम चाहिँ केही अपुरो यो इस्ट जोनमा छ भने अब यहाँको।
सम्पूर्ण कामहरू रेलिङ लगायतका अरू सम्पूर्ण काम सकाए पश्चात चाहिँ कुर्सीको कामहरू गरिन्छ भने कुर्सी अहिले नआएको हुनाले चाहिँ यो कुर्सीको काम चाहिँ अड्किरहेको छ। सम्पूर्ण प्याराफिट सम्पूर्ण ब्लकमा चाहिँ कुर्सीको काम अहिले अड्किएको अवस्थामा छ भने अब केही दिनमा चाहिँ कुर्सी आउने हल्ला पनि छ। सुनौली बोर्डरसम्म कुर्सी पनि आइसक्यो भन्ने खालको सूचना पनि प्रदान भइसकेको छ भने यो कुर्सी आए लगत्तै चाहिँ यहाँ चाहिँ कुर्सीको काम हुन्छ भने आज रेलिङको काम चाहिँ जोडसोडका साथ तीव्रताका साथ चलिरहेको छ। कामदारहरू निकै नै खटिसक्नु भएको छ अहिले यो जुन इस्ट जोन यानि भिआइपी जोनमा भने तपाईहरुलाई बताइदिए साथीहरूलाई, यहाँ चाहिँ अब रेलिङको काम पनि अन्तिम अन्तिम चरणमा आइसकेको छ। यो माथिल्लो भागको रेलिङ पनि सकिसकेको छ भने अब यो जुन बीच भाग र केही भागमा चाहिँ रेलिङको कामहरू हुँदैछ। त्यो साथीहरूलाई मैले जानकारी गराएँ भने अहिले प्लास्टरको काम जुन चलिरहेको छ त्यो प्लास्टरको काम पनि यति आधी आधीमा चाहिँ पुगिसकेको पनि जानकारी गराएँ। अब यो प्लास्टरको काम सके लगत्तै चाहिँ यहाँनिर कलरिङ गर्ने, रिनोभेसन गर्ने, राम्रो बनाउने, डेकोरेसन लगायतका आदि कुराहरू आउँछ। यो प्लास्टरको काम चाहिँ कहाँसम्म पुग्यो पछाडिको भूभागमा त्यो पनि तपाईहरुलाई मैले जानकारी गराउनलाई यो भिडियो बनाइरहेको छु। अब हेरौँ पछाडिको भागमा चाहिँ प्लास्टरको काम कहाँसम्म सम्पन्न भएछ। यो हो इस्ट जोन यानि भिआइपी जोनको पछाडिको भाग भने यो प्लास्टरको कामहरू चाहिँ करिब करिब आधी आधी सकिसकेको छ। यो जुन यता छेउको भाग छ यो यसलाई पनि सेगमेन्ट गरेर दुईटा सेगमेन्ट बनाएको छ, हाफ सेगमेन्ट र फुल सेगमेन्ट भनेर। यो जुन साइडको सेगमेन्टहरू छ यसमा चाहिँ लगभग प्लास्टरको काम चाहिँ सकिसकेको छ भने अब साइड साइड गर्दै उता उता चाहिँ प्लास्टरको काम अगाडि बढिसकेको छ भने यो पनि एक हप्ताको अन्तरालमा चाहिँ सम्पूर्ण प्लास्टरको काम सकिनेवाला छ। यो सके पश्चात चाहिँ निकै नै भव्य र आकर्षक खालको दृश्य चाहिँ हामीले देख्न पाउनेछौँ। त्यो मैदानको पछाडिको भने बाटोको कुरा आयो, बाटो चाहिँ अहिले यसरी यसको पछाडि यहाँनिर बनिरहेको अवस्थामा छ भने अहिले डोजर चलाएर बाटो बनाएको छ भने अब पछि तपाईँको यसमा ग्राभलिङ हुने कामहरू पनि हुन्छ। यसरी बाटो चाहिँ पुरै प्याराफिटको वार पार जानेवाला छ। यहाँबाट तपाईँलाई मैले इस्ट जोनबाट चाहिँ यो पुरै ग्राउन्डको दृश्य देखाएँ, कस्तो खालको अवस्थामा छ र कस्तो खालको दृश्य चाहिँ इस्ट जोनबाट देखिन्छ भनेर दृश्य देखाएँ भने यो तल्लो भूभागको सम्पूर्ण ब्लकहरूमा चाहिँ कुर्सी जडानको भइसकेको छ भने अहिले टाढाबाट हेर्दाखेरि निकै नै आकर्षक डिजाइन देखिसकेको छ र अब कुर्सी आए लगत्तै चाहिँ यो एफ ब्लकबाट चाहिँ पूर्ण कुर्सी जडानको कामहरू हुनेछ भने त्यसले चाहिँ निकै नै खालको एउटा छुट्टै आकर्षक फेरि पैदा गर्नेवाला छ। त्यसको लागि चाहिँ हामी प्रतीक्षामा बसिरहेको छौँ। अरू कामहरू तपाईँहरूले देखिरहनु भएको छ, अरू बिस्तारै कामहरू चाहिँ भइरहेको छ भने आज ब्लक बीको ढलानको जुन काम छ त्यो नहुने खालको कुरा आइसकेको छ। भएका खण्डमा पनि बेलुका साँझ मात्रै हुनेवाला छ भने पानी पनि आज निकै नै ठुलो पर्ने खालको एउटा जुन माहौल बनेको छ त्यो पानीले गर्दाखेरि पनि केही कामहरूमा चाहिँ असर गरिरहेको साथीहरूलाई मैले जानकारी गराएँ। देख्न सक्नुहुन्छ यसरी अहिले डोजर चलिसकेको छ भने डोजरले चाहिँ सम्पूर्ण इँटाहरूलाई यो ब्लकहरूमा ल्याउने कार्य गर्नेवाला छ। किनभने माटोको सोलिङ काम सबै सकिसकेको छ भने अब माटो फिलिङ काम सके लगत्तै इँटाको सोलिङको काम चाहिँ डोजरद्वारा हुन्छ भने कर्मचारीले चाहिँ केही राहत पाउने। अहिले जुन पहिला जस्तो बोकेर गर्ने काम भन्दा पनि अहिले मेसिनरी कामहरू धेरै भइरहेको छ। यहाँनिर तपाईँहरूले देख्न सक्नुहुन्छ यो जुन ठुलो बिम छ यो बिमलाई पनि मेन्टेनेन्स गर्नको लागि यसरी जुन ड्रिलिङ मेसिनहरू चल्न थालिसकेको छ भने आज सम्पूर्ण कामदारलाई चाहिँ ब्लक एमा ल्याएर राखिसकेको अवस्था छ। एउटा बाक्लो खालको कर्मचारी चाहिँ परिचालन भइसकेको छ यहाँ अहिले देख्न सक्नुहुन्छ। अब भोलि चाहिँ यहाँनिर सम्पूर्ण सोइल फिलिङ र यो इँटाको सोइलिङ गरे पश्चात चाहिँ पिसिसी ढलान हुनेवाला छ। साथीहरूलाई त्यो पनि जानकारी गराएँ। यो देखिरहनु भएको अहिले ब्लक ए को सोलिङको काम हो भने यो सोलिङको काम सकिने र अन्तिम चरणमा आइसकेको छ। यहाँको सम्पूर्ण काम आज सोइल फिलिङ लगायतका सम्पूर्ण काम चाहिँ आजै सकिनेवाला छ भने आज यो सके पश्चात चाहिँ इँटाको सोलिङ हुन्छ भने इँटा यसरी रेडी अवस्थामा छ। तपाईँले देख्न सक्नुहुन्छ भने साइडमा चाहिँ डोजर इँटा हाल्नलाई चाहिँ एकदम नै तत्पर भएर बसिरहेको दृश्य पनि तपाईँहरूले देख्न सक्नुहुन्छ।
भने आज पनि ब्लक डीको जुन ब्लक बीको ढलान छ, यो ब्लक बीको ढलान चाहिँ नहुने खालको एउटा जुन आधिकारिक सूचना आइसकेको छ। भएको खण्डमा पनि यो बेलुका हुनेवाला छ, नभए चाहिँ आज पनि नहुने खालको सूचना आइसकेको छ। यहाँ चाहिँ ब्लक बी चिल्लाउनलाई यो ब्लक सीको जुन प्याराफिट छ त्यसलाई चाहिँ सरसफाइको लागि चाहिँ यसरी कर्मचारीहरूले यहाँनिर प्लास्टर जस्तो खालको कामहरू चाहिँ गरिसक्नु भएको छ। तपाईँहरूलाई यो भिडियो पनि मैले दृश्य देखाएँ भने रेलिङको काम चाहिँ यसरी भइरहेको छ। र अब यो रेलिङको जुन यो तल्लो भूभाग छ, यो भूभागमा चाहिँ एक किसिमको एउटा ब्लक जसरी चाहिँ सानो खालको एउटा ढलानको कार्य पनि हुनेवाला छ, त्यो पनि साथीहरूलाई मैले देखाएँ। भने यहाँनिर बालुवा चाल्ने लगायतका अन्य कामहरू भइरहेको छ भने उतातिर तपाईँहरूलाई देखाएँ जुन खाली बसेको यो ब्लक बी 3 दिन भयो आज खाली नै बसेको अवस्थामा छ भने ब्लक बीको ढलान चाहिँ आज पनि हुँदैन। साथीहरूलाई त्यो पनि मैले जानकारी गराएँ भने ब्लक एमा चाहिँ एकदम नै जोरसोरका साथ यसरी कामहरू चलिरहेको छ भने आज ब्लक ए को सम्पूर्ण काम सकिन्छ भने भोलि पिसिसी ढलान हुने पनि सम्भावना चाहिँ देखिसकेको छ। तर अब के हुन्छ कसो हुन्छ साथीहरूलाई मैले त्यो चाहिँ जानकारी गराउँछु भने जुन यहाँ देखिएको डन्डीको भाग छ, यो डन्डीको भागलाई चाहिँ यसरी एउटा खालको डिजाइन दिएर बिचमा चाहिँ खाली खालको प्यासेज बनाएर काम चाहिँ चलिरहेको छ भने सम्पूर्ण दृश्य अहिले ब्लकहरूको चाहिँ मैले यसरी भित्रबाट साथीहरूलाई जानकारी गराएँ। निकै नै राम्रो, निकै नै सुन्दर दृश्य चाहिँ देखिसकेको छ। अहिले यो एफ ब्लकमा पनि निकै नै राम्रो खालको कामहरू, रेलिङ जडानका कामहरू लगायतका अन्य कामहरू भइरहेको दृश्य देख्न सक्नुहुन्छ भने अहिले सुन्दर, अति सुन्दर, एकदम नै राम्रो खालको दृश्य बन्न थालिसकेको छ त्यो मैदानमा। यो जुन बाहिरी प्याराफिटको यो जुन बाटो छ, यो बाटोबाट तपाईँहरूलाई अहिले मैले दृश्य देखाइरहेको छु। बाटो चाहिँ निकै नै हिलामपुर भएर बसेको अवस्था छ भने हिजो रातिको पानीले चाहिँ यो बाटोमा एक खालको माहौल बिगारेको छ भने आज यसमा जुन आरएमसी मेसिन नआउने लगायतका प्राविधिक गडबडीका कारणले चाहिँ आज यो ब्लक बीको ढलान चाहिँ हुनेवाला छैन भने तपाईँहरूलाई ऐन बताएको थिएँ। जुन यो साइडको रेलिङको जुन भूभागमा चाहिँ यस्तो खालको एउटा ढलानको कार्य हुन्छ भनेको थिएँ, त्यो ढलानको कार्यको लागि चाहिँ यसरी फर्मा हालिसकेको छ भने अब यो फर्मामा एउटा सानो खालको रेलिङ टाइट गर्नलाई रेलिङ क्याप अथवा चाहिँ यो तपाईँको यसलाई रेलिङको लागि जुन ढलान छ यो ढलानको कार्य चाहिँ सुरु हुनेवाला छ भने सम्पूर्ण साथीहरूलाई यो जुन दृश्य देखिरहनु भएको छ अहिले त्यो मैदानको काम कार्य अब सकिने अन्तिम अन्तिम चरणमा आइसकेको छ भने निकै नै सुन्दर हुँदै गइसकेको छ। अब ढलानको काम यो साउनको अन्तिमसम्ममा सम्पूर्ण ढलानको काम सकाउनु पर्ने हुन्छ र यो सकाए पश्चात चाहिँ यसमा जुन कुर्सीको कामहरू छ यो कुर्सीको काम चाहिँ बिस्तारै हुँदै जानेछ। कुर्सीमा चाहिँ केही खालको एउटा रोकटोक नभएको कारणले कुर्सीलाई चाहिँ अहिले साइडमा राखेर यहाँ सम्पूर्ण कामहरू जति पनि छ त्यो चाहिँ यही समयभित्र यो साउन आज 16 गते छ भने साउनको अन्तिममा चाहिँ सम्पूर्ण सकाउनु पर्ने एउटा खालको निर्णय भइसकेको यहाँको जुन आधिकारिक व्यक्तित्वहरूले बताउनु भएको छ भने अब साउनकोमा नसकेको खण्डमा चाहिँ स्वत चाहिँ नेपाल सरकारले ह्यान्डओभर गर्नुपर्ने भएकाले चाहिँ यो समयमा चाहिँ जसरी पनि सकाउनु पर्ने खालको अठोट लिएर चाहिँ यहाँ कामहरू भएको छ भने तपाईँहरूलाई अहिले जुन बाटो छ यो बाटो चाहिँ यसरी बन्दै जानेछ। जुन तपाईँलाई मैले ऐन बाटो पनि देखाएको थिएँ, त्यो बाटो चाहिँ यसरी गोल आकारले चाहिँ बन्दै बन्दै गएर चाहिँ एक चक्कर चाहिँ यो स्टेडियमको एक चक्कर लाउनेवाला छ भने अहिले जुन एफ ब्लकमा आइसक्न लागेका छौँ हामी, अहिले एफ ब्लकमा चाहिँ ढलान लगायतका अन्य कार्यहरू जुन रेलिङका कार्यहरू पनि भइरहेको छ त्यो पनि तपाईँहरूलाई मैले देखाउने नै छु भने यसरी जुन साइडमा पनि ढलान गरेर चाहिँ निकै नै आकर्षक बनाउनु छ भने यहाँनिर रेलिङका लागि फर्मा ठोक्ने काम लगायतका अन्य कामहरू चाहिँ भइरहेको छ। अब यो एफ ब्लकको रेलिङको काम र ई ब्लकको रेलिङको कामहरू चाहिँ आज हुनेवाला छैन। यसमा चाहिँ सम्पूर्ण ढलान जुन रेलिङ टाइट गर्नलाई चाहिँ ढलानको कार्य हुनेवाला छ भने साथीहरू यस्तै जानकारी तपाईँहरू माझ म दिनौँ रूपमा प्रस्तुत गर्दै आइरहेको छु, अझ पनि गर्नेवाला छु भने अब एनपिएलको सिजन 2 पनि आउने छिटै नै आउनेवाला छ र त्यसको मिति पनि तय हुनेवाला छ अबको 3-4 दिनभित्र भने सम्पूर्ण जानकारीको लागि चाहिँ यो युट्युब च्यानल, मेरो युट्युब च्यानल हेरेर बस्दिनु होला। सम्पूर्ण साथीहरूलाई त्यति बेलाको लागि चाहिँ शुभ दिन रहोस्। दिउँसोको अपडेटका साथ प्रस्तुत हुने नै वाला छु। जय देश। हस्, धन्यवाद।